प्रिन्सी नानीकै हातमा दिएँ है त म। हुन्छ ल। भिडियो निर्माण गर्दै गर्दा प्रिन्सी चौधरीको हजुरआमाले पनि 1550 रुपियाँ सहयोग गर्नुभएको छ। नमस्कार है सबैलाई। नमस्कार। हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। हामीले केही महिना अगाडि भिडियो प्रस्तुत गरेका थियौँ। प्रिन्सी चौधरी दाङ तुलसीपुरमा रहेको जो पीडित नानी हुनुहुन्थ्यो, एकदमै ठुलो रोग लागेको छ सानै उमेरमा। उहाँको घर परिवार यतिकै धेरै रोएर दुःख देखाएर सहयोगको अपिल गर्नुभएको थियो र मलेसियाको जोरबारुमा रहने केही साथीहरूले चाहिँ हाम्रो भिडियो हेरेर सहयोग पठाउनु भएको थियो र प्रिन्सी नानीको बुवा प्रकाश चौधरीजीलाई पनि केही सहयोग पठाउनु भएको छ।
सुरुमा चाहिँ यो नानीको उपचारको लागि चाहिँ मेरो अङ्कलले नै कतारबाट 1 लाख रुपियाँ पठाइदिनु भएको थियो त्यहाँको नेतृत्वमा। उहाँलाई धेरै धेरै धन्यवाद। अझै सहयोग जुटाइदिनुहुन्छ भन्ने आशा पनि छ।
मेरो नाममा चाहिँ आइएमई गरिदिनु भएको थियो। सुरुमा चाहिँ म उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। श्यामलाल चौधरी र उहाँहरूको समूह मिलेर चाहिँ उहाँहरूले 35,648 रुपियाँ पठाउनु भएको छ मलेसियाको जोरबारुबाट श्यामलाल चौधरीको समूहले है त। लक्ष्मण चौधरीको समूहले चाहिँ मलेसियाबाटै उहाँहरूले 27,266 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बाबुराम चौधरीको समूहले चाहिँ 73,575 रुपियाँ पठाउनु भएको छ। यति नै पठाउनु भएको थियो, आइएमई मार्फत पठाउनु भएको थियो उहाँहरूले चाहिँ। यो रकम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै सुरक्षित नै छ। मैले हिजो मात्रै निकालेर प्रिन्सी नानीकै हातमा दिएँ है त म। हुन्छ ल। त्यसपछि अब प्रकाश चौधरी जो प्रिन्सी नानीको बुवाको नाममा चाहिँ कति आएको छ?
राजु चौधरी भोजपुरबाट 1 लाख पठाउनु भएको छ। अनि बुद्धिराम चौधरी फचकुलुवाबाट 26,883, अनि लीलाबहादुर चौधरी 55,505, सन्तोष चौधरी जुनुवा गाउँबाट 10,000, सुनिल चौधरी मानपुरबाट 5,000, खुसीराम चौधरी लालपुरबाट 5,000, चूर्णबहादुर चौधरी भोजपुरबाट 6,000, जङ्गबहादुर चौधरी दुन्द्राबाट 5,000, गन्दु चौधरी बैबाङबाट 7,000, अनि शान्तिटोल विकास संस्था रावत गाउँबाट 5,000, सीताराम चौधरी मछाही त्यहाँको नेतृत्वमा 3,240, बबर रेग्मी 3,000, निता रेग्मी 1,000, चिन्तामणि पुरी 1,000, घनश्याम रेग्मी लालपुर 1,000। अनि यसै गरी स्कुल सङ्घ संस्थाहरूबाट आएको छ। चन्द्रोदय विद्याकुञ्ज उरहरीबाट 11,385, राप्ती लाइफ केयर हस्पिटल प्राली मोतीपुरबाट 6,615, रतगै गाउँ टोल विकासबाट 4,950, दिव्यज्योति इङ्ग्लिस बोर्डिङ कचेलाबाट 7,345, तुलसीपुर 15 कोथरी गाउँबाट 15,310, नमुना सेकेन्डरी बोर्डिङ पड्डाबाट 5,125, नमुना टोल विकास संस्था पिप्रवाबाट 4,000, न्यू शान्ति इङ्ग्लिस बोर्डिङबाट 1,855, ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ गौरी गाउँबाट 1,865, सप्तरङ्गी इङ्ग्लिस बोर्डिङ बेलुवाबाट 5,005, लिटिल फ्लावर बिजौरीबाट 4,517, दिप सेकेन्डरी इङ्ग्लिस बोर्डिङ लक्षिनपुरबाट 8,435, लक्ष्मी निम्न माविबाट लक्षिनपुरबाट 2,250, अनि अरू अन्य नामहरू पनि छ। प्रदीप चौधरी रातगाउँबाट 25,105, सरोज चौधरी धनगढीबाट 5,000, देवेन्द्र पारधे कोरियाबाट 5,000 र अरू अन्य सरसहयोगहरू पनि रहेको छ।
अन्य नै जोडिदिनु
सबैलाई धन्यवाद सहयोग गरिदिनु भएकोमा र अरू सहयोगको अपेक्षा पनि गर्दछु। सबैले यसरी नै सहयोग गर्नुभयो भने हाम्रो नानीको चाहिँ जीवन बच्नेछ भन्ने आशा गर्दछु।
पक्कै पनि। र यहाँनिर म के भन्न चाहन्छु भने विदेशमा धेरै नेपाली हुनुहुन्छ, चौधरी समुदायका मात्रै त हुनुहुन्न होला हैन। यो भिडियो मार्फत पनि म के भन्न चाहन्छु भने जस्तो श्यामलाल चौधरी, लक्ष्मण चौधरी, बाबुराम चौधरीजीले सहयोग गर्नुभयो उहाँहरूको समूह मिलेर, र केही धेरै साथीहरूले चाहिँ यो थोरै थोरै रकमहरू सङ्कलन गर्नुभएको छ, किनकि थोरैले नै धेरै हुने हो हुन त। तर सबैको नाम चाहिँ म वाचन गर्न सक्दैन। जो उहाँहरूकै नेतृत्वमा पठाउनु भएको थियो त्यो नामहरू चाहिँ मैले भनिसकेको छु। र टोटल चाहिँ 35,000 यस्तै कति रुपियाँ छ त्यो अहिले हामी हेर्नेछौँ। सरी, 1,35,000 यस्तै कति छ त्यो हेरौँला। र पक्कै पनि यो दुःखको भिडियो अझै पनि धेरै सहयोग रकमहरू सङ्कलन गर्नु छ। तपाईँले देखिसक्नु भएको थियो पहिलो भिडियोमा चाहिँ हजुरआमा, त्यसै गरी उहाँको नानुको बुवा धेरै रुनुभएको थियो, दुःखहरू पोख्नु भएको थियो। सोही दुःखलाई हेरेर चाहिँ यति धेरै रकम सङ्कलन गर्नुभयो। अझ धेरै रकमको आवश्यकता पर्छ, कम्तीमा पनि 30-35 लाख होइन, 30-35 लाखको आवश्यकता छ। 30-35 लाखमा भयो भने मात्रै नानीको उपचार सम्भव छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी बोर्ड नै बनाएर प्रिन्सी चौधरी बचाउँ अभियान भनेर यति धेरै जुट्नु भएको छ। हामी मात्रै नभएर सबै मिडियाकर्मी, सबै नेपालीहरू, विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै जुट्नुभयो भने, किनकि हाम्रो विदेशमा चाहिँ लगभग 60 लाख जति नेपालीहरू हुनुहुन्छ, उहाँहरूले एक एक रुपियाँ मात्रै पठाए पनि पुग्छ होइन, उपचार सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँसँग यदि सहयोग गर्ने क्षमता नभए पनि भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, यो पनि भन्न चाहन्छु। र हामी चाहिँ पहिलोपटक यहाँ आउँदाखेरि चाहिँ पोषण बस्यालजीको सम्पर्कमा आयौँ र उहाँले पनि एउटा भनौँ न सहयोग नै गर्नुभएको छ एक हिसाबले होइन, किनकि हामीले सूचना नपाएको भए कसरी आउँथ्यौँ, यो ठाउँमा यति धेरै दुःख छ भनेर कसरी थाहा पाउँथ्यौँ होला। र अब पोषण सरले पनि केही भनिदिनुहोस् न त सहयोगको लागि।
यो कुरा सुन्दा चाहिँ मलाई एकदमै पहिले पनि मैले भिडियोमा भनिसकेको छु, एकदमै दुःख लागेको आएको थियो मलाई चाहिँ। यो घटना सुन्ने बित्तिकैमा चाहिँ मैले सुरुमा चाहिँ बलवीर सरलाई फोन गरेर चाहिँ आउनु पर्यो, यो भिडियो बनाउनु पर्यो भनेर उहाँलाई भनेको थिएँ। अझै पनि अन्य साथीहरूलाई पनि म भन्न चाहन्छु, अरू अन्य मिडियाकर्मीहरूलाई पनि आउनुहोस् होइन, भिडियो बनाइदिनुहोस्। अहिले समथिङ हाम्रो यो भिडियो मार्फत, अगाडिको भिडियो मार्फतबाट पनि हामीले जे होस् 4-5 लाख रुपियाँसम्म उठ्यो नि होइन, 4-5 लाखसम्म उठेको छ। अझै हामीलाई अझै सहयोगको आवश्यक छ, आउनुहोस्, भिडियो बनाइदिनुहोस्। अन्य साथीहरूलाई पनि अब सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने भिडियोलाई सेयर गरिदिनुहोस्।
सकभर नातिनीलाई बचाउन पाए हुने थियो के र, यही आशा छ मेरो। यो कुरा थाहा भएबाट मलाई कहिले निन पनि लाग्दैन, भोक पनि लाग्दैन, सधैँ मेरो आँसु कसकै हुन्छ।
पक्कै पनि हजुरआमाले अगाडि पनि धेरै दुःख पोख्नु भएको थियो यो भिडियो मार्फत। पक्कै पनि अब हामी धैर्य गर्नुपर्छ, पक्कै उपचार होला, नानुको सहयोग पनि उठ्ला। सँगै साथमा चाहिँ आमा पनि हुनुहुन्छ, उतातिर प्रिन्सीको बुवा हुनुहुन्छ। आमालाई के लाग्छ अब सहयोग त आइरहेको छ नि, अब उपचार त होला नि त होइन?
हजुर, आउनु त आइरहेछ।
अहिले त केही चिन्ता गर्न छोड्नु भयो होला पहिलाभन्दा है, केही सहयोग आयो नि त अहिले, थोरै भए पनि केही आशा त होला नि है, हजुर
थोरै भने पनि थोरै भए पनि आशा पलाशा, त्यही भएर अझ पनि धेरै खर्च लाग्नेछ।
हजुर
त्यही पनि सबैले अलिअलि गरेर सहयोग गरिदिएपछि
हजुर।
पक्कै पनि सबै लागि पर्नु भएको छ, हामी पनि जो सपोर्ट गरिरहेका छौँ होइन। यो भिडियो मार्फत पनि अब केही देख्नुहुनेछ दर्शकले पनि होइन, नानीलाई ओहो सहयोग आएछ, हामीले पनि केही गर्नुपर्छ है। एउटा नेपाली चेली बचाएपछि भोलिका दिनहरूमा हाम्रो बच्चा बच्चीलाई पनि त्यस्तै रोग लाग्छ कि होइन, अरू समस्या पनि पर्न सक्छ। किनकि यो समस्या भनेको त अब तपाईँहरूको परिवारमा मात्रै होइन, अन्य परिवारमा पनि हुनसक्छ होइन। यति ठुलो रोग त लाग्नै सक्छ। अब उता प्रकाश उहाँ प्रिन्सीको बुवाले पनि धेरै यताउता सहयोग जुटाउने काम गरिरहनु भएको छ। हजुरलाई के लाग्छ, अब अहिले केही जुट्छ कि भन्ने आशा त होला नि हजुरलाई?
अब सबैको सहयोग अनि सबैको सल्लाह अनुसार अब चल्न सकेपछि पक्कै नै गर्न सकिन्छ। अब सबैको साथ चाहिएको छ मलाई, अरूभन्दा नि साथ सबैले दिनुभयो भने चाहिँ गर्न सक्छु होला जस्तो लागिरहेछ।
म प्रिन्सीको गोत्यार नानी हुन्। म घर पहेलपार भए पनि लालपुरको यो गोत्यार नानी हुन्। यिनको जीवन बचाउको लागि हामी पनि पहल थालेका छौँ। जो यो वास्तविक खबरले पहल थालेको छ, यो धेरै सराहनीय छ। यो देखेर देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र के अरे साथीभाइहरू प्रिन्सी नानीको बचाउको लागि केही थोरै सहयोग गरिदिन हुन म पनि पहल गर्दछु। र देश विदेशमा रहेका विशेष गरी नेपालमै रहेका सङ्घ संस्था, सरकारी होस् चाहे गैर सरकारी सङ्घ संस्था होस्, यो भिडियो देखेर यो नानीको सहयोगको लागि जो एकदमै थालासिमिया कडा रोगबाट बोन म्यारो प्रत्यारोपणको लागि 35 लाख जति लाग्ने भएको हुनाले सबै सरकारी निकायलाई म पनि यस भिडियो मार्फत आग्रह गर्न चाहन्छु सहयोगको लागि, र म पनि लाग्ने बाचा गर्दछु।
टोटल कति भयो अरे यो तपाईँले उठाएको 5 लाख, यहाँ 1,35,000 नि,
हजुर, टोटल त्यही 5.5 जति भयो।
5.5 लाख, 5.5 लाख जति होइन, यहाँ 1 लाख छ होइन, 1,35,000 होइन, अनि उता तपाईँको कति 4.5 नि, 5 लाख, लगभग 6 लाख जति मात्रै उठेको छ।
त्यही 6 लाख नै भयो।
अझै पनि धेरै रकम उठ्न बाँकी नै छ होइन। त्यसैले जति सक्दो सहयोग गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, अरू मिडियाहरूले पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। किनकि हामीले मात्रै गरेर त हुँदैन, हामीले गरेका भिडियोहरू त केही दर्शकको माझमा पुग्ला, तर अरू अरू मिडियाले गर्नुभयो भने पनि उहाँहरूको भिडियो पनि अरू दर्शकको माझमा पुग्नेछ, सहयोगी मनको माझमा पुग्नेछ। त्यसपछि नानीको उपचार त पक्कै सम्भव हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। रोएर समाधान पनि हुँदैन, झन् चिन्ता बढाउँछ होइन। रोएर कुनै पनि समस्याको समाधान हुँदैन, चिन्ता गरेर कुनै पनि समस्याको समाधान हुँदैन। हामीले समस्याको हल गर्नतर्फ लाग्नुपर्छ होइन। तपाईँहरू यसरी जुट्नु भएको छ, सबैले चाहिँ सहयोग गर्नुभएको छ, त्यसरी नै अबको दिनहरूमा अझ धेरै बलियो भएर जुट्नुभयो भने चाहिँ सम्भव हुन्छ पक्कै पनि उपचार होइन। किनकि रोएर तपाईँले गलाउनु भयो, आफैले आफूलाई चाहिँ झन् सानो गराउनु भयो भने झन् तपाईँहरू नै कमजोर भएपछि त कसले सहयोग उठाउने, कसले बचाउने नानीलाई होइन। यस्तो नगर्नु होला। जे भयो नि अब उपचार हुन्छ, सम्भव हुन्छ, हामी सक्छौँ भनेर लाग्नुभयो भने पक्कै हुन्छ होइन। अरू केही सहयोग गर्ने अथवा केही बोल्ने कोही हुनुहुन्छ? कमल चौधरीले प्रिन्सी चौधरी नानीको उपचारको लागि हजुर
हजुर, त्यहाँबाट लक्ष्मण चौधरीले भन्नुभयो आफ्नो गोत्यारलाई, अङ्कललाई, अनि त्यो भएर त्यहाँबाट सहयोग गर्नु पर्यो, नानीलाई यस्तो यस्तो रोग लागेको छ भन्नुभयो।
हजुर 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 हजुर
यहीँनिर सघाइमा त्यहाँ लैदिनु।
हुन्छ।
बुवाले नि 10,000
कसो
सहयोग
ल्याएर।
ठिक छ, तपाईँले
भनिदिनुहोस्।
भनिसक्नु भएको छ? कसले दिने अब?
हजुरले भन्नु।
ए हजुरको नाम के अरे?
अमर राज
अमरराज रेग्मी बुवाले पनि 10,000 नानीको लागि सहयोग गर्दै हुनुहुन्छ। यही भिडियो हामीले निर्माण गर्दै गर्दा चाहिँ यो सहयोग आएको छ। नानीलाई कति दिनुभयो तपाईँले? कति छ? 1550 है। हजुरको नाम के पर्नुहुन्छ प्रिन्सी?
जुब्री चौधरी नाति।
ए
हजुर, मामा घरको कान्छी हजुर।
प्रिन्सी चौधरीको हजुरआमाले पनि 1550 रुपियाँ सहयोग गर्नुभएको छ यो भिडियो निर्माण गर्दै गर्दा है। ल त नानु, भिडियो निर्माण गर्दै गर्दा प्रिन्सी चौधरीको हजुरआमाले पनि 1550 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँले पनि यसरी एक एक रुपियाँ सहयोग गर्नुभयो भने पक्कै पनि नानुको जिन्दगी बाँच्नेछ, उपचार सम्भव हुनेछ। अरू कसले भन्दै हुनुहुन्थ्यो?
भनिदिनु भयो।
ए भनिसक्नु भयो नि?
नै
खै म
ल भन्नु।
मेरो नाम यहीँ बसमासी हो। मेरो नाम करमलाल चौधरी हो। म प्रिन्सी नातिनीको म हजुर बुवा अरे बाजे हुँ। मेरो नामबाट तर्फबाट 5000 मा सहयोग नातिनीलाई गर्नेछु।
लालमती चौधरी, प्रिन्सी चौधरीको हजुरआमाले पनि यतातिर 3000 है, 3000 सहयोग गर्नुभएको छ नानुलाई है। यो भिडियो निर्माण गर्दै गर्दा चाहिँ यो सहयोग गर्नुभएको छ। 1550 अघि एउटा हजुरआमाले सहयोग गर्नुभयो, अहिले चाहिँ 3000 सहयोग गर्नुभएको छ। हजुरले कति भन्नु?
5000।
5000 है, 5000 उहाँले। यही नै हो आजको भिडियो। एकदमै दुःखको छ, दुःख सँगसँगै केही सहयोग रकम पनि हामीले उठाइरहेका छौँ। तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि केही मनमा दया माया आयो होला, सहयोग गर्ने क्षमता नभए पनि भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला।
हिरालालाई 5 भनिदिनुहोस्।
हजुर हुन्छ, यति गरौँ होइन। 73,575मा चाहिँ 73,600 छ यसमा है। गर्नु त, गर्नुपर्छ पैसा त।
हजुर मेरो 5 माने 5000।
बस्नु राख्नु।
खिचिरहेको छ है यहाँ। चाहिने जति ट्याक्क मिलाउनु हुँदैछ नि।
या बान्डेले दिदी उठा दिलो आज काना।